भूकम्प अपडेट, चीनमा मृत्यु हुनेको संख्या 95 पुग्यो।
कुलमानलाई हटाउने रणनीतिका साथ अघि बढे ऊर्जा मन्त्री देउबाको पनि ग्रीन सिग्नल।
प्रचण्डलाई जनार्दनको प्रश्न, चुनावबाट अध्यक्ष बन्न किन आँट नगरेको?
लगातार पाँचौं दिन बढ्यो शेयर बजार, फाइनेन्समा आकर्षण।
माओवादी बैठकमा प्रस्ताव, जनयुद्धमा बेपत्ताहरूको अभिलेखसहित रेड बुक बनाऊ।
भूकम्पबाट सगरमाथा राष्ट्रिय निकुञ्जको भवनमा क्षति।
एमाले बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकियो, ओलीले थाले समापन सम्बोधन।
बराह सहकारी ठगी, अध्यक्ष र सञ्चालक फरार भएपछि दुवैका श्रीमती पक्राउ।
शीर्ष नेता संघीयताप्रति उदार बन्न सकेनन् गगन थापा।
एमाले नेताहरूको प्रस्ताव, मिन बहादुरलाई धन्यवाद भनौँ र दानको जग्गा फिर्ता गरौँ।
अन्तिम समाचार रहनेछ। दोस्रो दिन पनि सुनको भाव स्थिर, चाँदीको भने बढ्यो।
दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ।
चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुगेको छ भने 130 जना घाइते भएका छन्। तिब्बत स्थित क्षेत्रीय विपद राहत मुख्यालयलाई उद्धृत गर्दै समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले भूकम्पबाट ज्यान जानेको संख्या 95 पुगेको उल्लेख गरेको छ। यसैबीच राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव र केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले घाइतेहरूको उपचारमा उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। उनले सम्भावित थप क्षति रोक्न, प्रभावित बासिन्दाहरूलाई उचित रूपमा पुनर्स्थापित गर्न र घटनापछिको कामलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न निर्देशन दिए। सीले भनेका छन्, भूकम्पको निगरानी र पूर्व सूचना प्रणालीलाई बलियो बनाउन, आपतकालीन उद्धार सामग्री तत्काल पठाउन, क्षतिग्रस्त पूर्वाधारको मर्मत कार्य छिटो सम्पन्न गर्न, प्रभावितहरूको आधारभूत आवश्यकता पूरा गर्न र सबैको सुरक्षित तथा न्यानो जाडो सुनिश्चित गर्न आवश्यक छ। समाचार एजेन्सी सिन्हुवाका अनुसार भूकम्पको केन्द्रबिन्दु 28.5 डिग्री उत्तर अक्षांश र 87.45 डिग्री पूर्व देशान्तरमा मापन गरिएको थियो। आज बिहान नेपाली समय अनुसार 6:50 चीनको सिजाङ प्रान्तको सिगासे स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा समेत महसुस भएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 तीव्रता मापन गरेको छ। भूकम्पको धक्का नेपालमा समेत महसुस भएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईमा थियो। चिनिया सञ्चार माध्यमहरूका अनुसार भूकम्पका कारण दिङ्गी काउन्टीको चाङसुओ क्षेत्रका गाउँमा घरहरू भत्किएका छन्। चिनिया सेनाले भूकम्पबाट घाइतेहरूको उद्धार गरिरहेको छ, जसमा 300 जना उद्धारकर्ता, मेडिकल स्टाफ र 2 जना इमर्जेन्सी रेस्पोन्स टिम तैनात गरिएको मर्निङ पोस्टले जनाएको छ। यसैबीच चीनमा मंगलबार बिहान सिचाङ स्वायत्त क्षेत्रको डिङ्ग्री काउन्टीमा गएको 6.8 म्याग्निच्युडको भूकम्पपछि माउन्ट कोमोलाङमा क्षेत्र अस्थायी रूपमा बन्द गरिएको छ। समाचार संस्था सिन्हुवाका अनुसार डिङ्ग्री संस्कृति तथा पर्यटन ब्युरोका अनुसार कोमोलाङमा क्षेत्रमा होटल भवन र वरपरको क्षेत्र अस्तव्यस्त रहेको र पर्यटक तथा कर्मचारी सुरक्षित रहेका छन्। डिङ्ग्रीमा रहेको चाइनिज एकाडेमी अफ साइन्सेसको किमोलुङ स्टेशनको विद्युत कटौती भएको छ। मौसम पूर्वानुमान महाशाखाले डिङ्ग्रीको तापक्रम -18 डिग्री सेल्सियसदेखि शून्य भन्दा तलसम्म रहेको जानकारी जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले डिङ्ग्रीको तापक्रम -18 डिग्री सेल्सियसदेखि शून्य भन्दा तलसम्म रहेको जनाएको छ। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युड माथिका 29वटा भूकम्प गएको रेकर्ड छ। तर आज बिहानको भूकम्प सबैभन्दा शक्तिशाली हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का जसरी पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने पक्षमा देखिएका छन्। यसकै निरन्तरता स्वरूप खड्काले सोमबार घिसिङलाई 9 बुँदे स्पष्टीकरण पत्र पठाएका छन्। 6 महिनाको अवधिमा ऊर्जा मन्त्रालयले घिसिङलाई सोधेको यो तेस्रो स्पष्टीकरण हो। 7 दिने म्याद दिएको पत्रको बुँदा नम्बर 8 मा लेखिएको छ, यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्तबुद्ध जवाफ प्राप्त हुन नआएमा कानून बमोजिम तपाईँ उप थप प्रक्रिया अघि बढाइने। यसरी मन्त्री खड्काले घुमाउरो भाषामा हटाउने भन्ने सन्देश दिएका छन्। गत साउन मन्त्री भएदेखि नै घिसिङलाई पदबाट हटाउन खड्काले निरन्तर प्रयास गरिरहेका छन्। खड्का मन्त्री भएको हप्ता दिनमै घिसिङलाई बर्खास्ती गर्ने तयारी थालेका थिए। त्यसका लागि पटक पटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र सत्ताको नेतृत्व गरिरहेका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समक्ष लबिङ गरेका थिए। ओली सुरुदेखि खड्काको पक्षमा भए पनि देउवाले ग्रीन सिग्नल दिएका थिएनन्। केही उपाय नलागेपछि मन्त्री खड्काले घिसिङलाई ब्यालेन्स गर्न भन्दै मन्त्रालयमा नभएको दरबन्दी सिर्जना गरे। ऊर्जा मन्त्रीको प्रस्तावमा भदौ 14 गते बसेको मन्त्री परिषद बैठकले ऊर्जा विज्ञको रूपमा प्रबल अधिकारीलाई नियुक्ति गर्यो। अधिकारीको कार्यकक्षा तयार नहुँदै भोलिपल्टै मन्त्री खड्काले उनलाई स्वागत गरेका थिए। अधिकारीको नियुक्तिसँगै ऊर्जा मन्त्री खड्काले प्राधिकरणका हरेक कामको जानकारी मन्त्रालयमा हुने गरी संयन्त्र बनाउन निर्देशन दिए। जलविद्युत आयोजना प्रसारण लाइनदेखि प्राधिकरणले गरिरहेको खर्च र आम्दानीको हिसाब किताब समेत मन्त्रालयसम्म आउनुपर्ने उनको भनाइ थियो। यसरी प्राधिकरणले गर्ने हरेक कामको जानकारी लिने र आवश्यक पर्दा हस्तक्षेप पनि गर्ने मन्त्रालयको योजना थियो। यसले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई एकलौटी निर्णय गर्न नदिने र काममा अवरोध सिर्जना गरेर प्राधिकरण पनि आफैले चलाउने मन्त्रीको तयारी थियो। ऊर्जा मन्त्रालयका एक उच्च कर्मचारीले भने त्यो संयन्त्र प्राधिकरणको हरेक सूचना राख्ने र प्राधिकरणका प्रबन्ध निर्देशकलाई हस्तक्षेप गर्न बनाइएकोमा दुई मत थिएन, तर प्राधिकरणले त्यसमा चासो नै दिएन, जसले गर्दा संयन्त्रले कुनै काम गर्न सकेन। ऊर्जा विज्ञको काम कार्यालयमा आउने र मन्त्रीसँग चिया खानेमा सीमित भयो। यो संयन्त्र बेकामे भएपछि ऊर्जा मन्त्री खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादलाई बल्झाए। कुलमानले पटक पटक लाइन काटेर बक्यौता उठाइरहेका थिए। कति उद्योगले पुरै बुझाएका छन् भने कतिले किस्तामा बुझाइरहेका थिए।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी अध्यक्ष पनि निर्वाचन प्रक्रियाबाट चुनेर आउनुपर्ने बताएका छन्। काठमाडौँमा जारी केन्द्रीय समितिको पूर्ण बैठकमा आज विशेष समय लिएर बोलेका शर्माले पार्टीको विधान सम्मेलनबाट पार्टीका सबै कमिटी निर्वाचनको प्रक्रियाबाट चयन हुने निर्णय भइसकेकाले अब अध्यक्ष पनि निर्वाचित भएर आउनुपर्ने बताएका हुन्। विधान सम्मेलनले निर्वाचन प्रक्रियाबाट पार्टीका सबै कमिटी गठन हुने विधि विकास गरिसकेको छ। अध्यक्षको हकमा त्यो कार्यान्वयन किन गर्न नपर्ने हो प्रश्न गर्दै उनको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, अध्यक्षमा हामी कसैले दाबी गर्ने होइन, अध्यक्ष उहाँ नै हुने हो, चुनेर आउन किन डराउनु पर्यो? पार्टीलाई प्राइभेट कम्पनी जसरी चलाएर प्रचण्ड सधैँ अध्यक्ष बनिरहेको भन्दै बाहिर आलोचना हुने गरेको चर्चा गर्दै उनले त्यस्तो आलोचना चिर्नका लागि पनि अध्यक्ष निर्वाचनबाट चुनेर आउनुपर्ने धारणा राखेको एक केन्द्रीय सदस्यले जानकारी दिए।
मंगलबार पनि शेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.16 अङ्क बढेको हो। यो सहित लगातार पाँचौं दिन बजार बढेको छ। आजको वृद्धिसँगै नेप्से 2646मा कायम भएको छ। बजारको परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 30 करोडको कारोबार भएकोमा आज 5 अर्ब 38 करोडको भयो। 126 कम्पनीको मूल्य बढ्दा 107 कम्पनीको घट्यो भने 10 स्थिर रह्यो। अरूभन्दा फाइनेन्स सेक्टरमा आकर्षण देखिएको छ। यो सम्म 2.65%ले बढेको हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेतले जनयुद्धमा बेपत्ता पारिएकाहरूको अभिलेख सहित रेड बुक बनाउने प्रस्ताव राखेका छन्। आइतबारबाट जारी पार्टीको केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्ने क्रममा बस्नेतले जनयुद्धका शहीद र बेपत्ताहरू बराबर भएको भन्दै त्यसको अभिलेख हुनुपर्ने बताएका हुन्। आफू मरेर अरूलाई उज्यालो छर्नुमा जीवन देख्ने महान शहीद बेपत्ताहरू सबै उत्तिकै महान हुन्, बस्नेतले भनेका छन्। केन्द्र, प्रदेश, जिल्ला, पालिका तहमा व्यवस्थित अभिलेख सहमतिको रेड बुक तयार पारौं। उनले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्वको रूपमा गर्व गर्नुपर्ने बताए। केन्द्रीय समिति बैठकमा महाधिवेशनको एजेन्डा नराख्न आग्रह गर्दै अवधि पुगेपछि स्वत हुनुपर्ने बताएका छन्। बरु प्रचण्डले प्रत्येक साता एकजना स्थानीय तहका जनप्रतिनिधि र पार्टी कमिटी प्रमुखसँग भर्चुअल संवाद गर्न आवश्यक रहेको बताएका छन्। उनले फागुन 1 गतेलाई बलिदान दिवसको रूपमा मनाउने निर्णय गर्नुपर्ने प्रस्ताव पनि राखेका छन्। बलिदान दिवसभित्रै जनयुद्धलाई उत्सवको रूपमा मनाऊ, केन्द्रीय सदस्य बस्नेतको प्रस्ताव छ। पटक पटक जनयुद्धलाई अदालतबाट अस्वीकृत नगराउँ। भूकम्पका कारण सोलुखुम्बुको सगरमाथा राष्ट्रिय निकुञ्जको थामे पोस्ट कार्यालय भवनमा क्षति पुगेको छ। खुम्बु पासाङ लमुक गाउँपालिका 5 थामेथ्याङ स्थित कुञ्जको भवनमा भूकम्पका कारण चिरा परेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले जानकारी दिए। ढुङ्गाबाट बनेको उक्त एकतले भवनमा 2 कर्मचारी बस्दै आएका थिए। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेका अनुसार भूकम्पका कारण जिल्लाको देउसा, खरीखोला र खुम्बुको थामेमा एक एक घर क्षति पुगेको छ। स्थानीय प्रशासन र सुरक्षा निकायले प्रभावित क्षेत्रको अनुगमन तथा क्षतिको विवरण सङ्कलन कार्य अघि बढाएको छ। आज बिहान 6:50 चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्गई काउन्टी केन्द्र भएर 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेकपा एमालेको केन्द्रीय समिति बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिएको छ। आइतबारबाट सुरु भएको बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम सकिएको हो। लगत्तै अध्यक्ष केपी शर्मा ओलीले बैठकको समापन सम्बोधन थालेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बैठकमा अध्यक्ष ओलीले अहिले सम्बोधन गरिरहेको उनको सचिवालयले जनाएको छ। बैठकमा केन्द्रीय सदस्यहरूलाई बोल्नका लागि 3-3 मिनटको समय दिएको थियो।
सहकारी ठगीको आरोप लागेका सञ्चालकहरू फरार भएपछि सुनसरी प्रहरीले उनीहरूका श्रीमतीलाई हिरासतमा राखेर अनुसन्धान थालेको छ। सुनसरीको धरानबाट उदाएको बराह ग्रुप अफ कम्पनीका सञ्चालकले खोलेको बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मानबहादुर विश्वकर्मा र सञ्चालक गंगाबहादुर कालीकोटे फरार भएपछि प्रहरीले उनीहरूका श्रीमतीलाई हिरासतमा राखेको हो। बचत अपचलनको आरोपमा प्रहरीले अध्यक्ष विश्वकर्मा र सदस्य कालीकोटेको खोजी कार्य गरिरहेको छ। यस क्रममा गत पुस 13मा मानबहादुरकी श्रीमती जतनमाया र कालीकोटेकी श्रीमती सरितालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ गरेको भोलिपल्ट मात्रै प्रहरीले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको स्रोतको भनाइ छ। प्रहरी स्रोतका अनुसार सहकारी ठगीमा दुवै महिलाको संलग्नता देखिएको छैन, तर श्रीमान नभेटिएकै कारण मात्र उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता रामप्रसाद तिमिल्सिनाले सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहेको भन्दै अहिलेसम्म दुवै महिलाको संलग्नता नदेखिएको बताएका छन्। पीडितहरूले दिएको जाहेरीमा नाम किटान गरिएकाले उनीहरूलाई नियन्त्रणमा राखेर अनुसन्धान गरिएको तिमिल्सिनाको भनाइ छ। उनले दुई सञ्चालकका श्रीमतीसहित 9 जनामाथि अनुसन्धान भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताएका छन्। मंगलबार ललितपुरमा संघीयता सबलीकरणको कसीमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रियामा उनले भने, शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको हो। हामी राजनीतिक दलका नेताहरू जसले यो शासकीय जिम्मेवारी लिन्छौं, हामी कोही पनि संघीयताप्रति उदार छैनौं, हामी एकदमै अनुदार छौं। उनले भने, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट अघि बढाउँछौं भन्ने छैन। महामन्त्री थापाले शीर्ष नेताहरू संघीयताप्रति अनुदार हुँदा विकासका कामहरू हुन नसकेको बताएका छन्। नयाँ र क्षेत्रीय दलहरूसँग सरकारमा सहकार्य गर्दा पनि उनीहरूले अडान राख्न नसकेको बताएका छन्। मैले नयाँ दल पनि हेरे, मैले यो क्षेत्रीय दलहरू पनि हेरे, सँगै सरकारमा पनि बस्यौं। जसले बाहिर जे जे भने पनि भित्र सरकार चलाउने बेला कसैले पनि शर्त राख्दैन। उनले भने, संघीय निजामती विधेयकमा संघीय प्रहरी विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकारबाट बाहिरिन्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन। दलका नेताले बाहिर र भित्र फरक कुरा गर्ने उनको आरोप थियो। सबैले बाहिर भन्छन्, सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्नेमा हुन्छौँ, सबै मिल्छौँ, यसले गर्दा दुर्घटना हुने भयो। महामन्त्री थापाले संघीयता नेपालमा अनवरत चल्ने र प्रदेशहरू रहिरहने बताए। यो संवैधानिक व्यवस्थाको रक्षा गर्छु भन्नेहरूले पनि यसलाई कामकाजी, प्रभावकारी र नतिजामुखी नबनाउँदा परिणाम नआएको उनको तर्क छ। उनले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको बताए। प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको उनको दावी छ। व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयप्रति नेकपा एमालेका नेताहरूले असहमति जनाएका छन्। च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूले कुनै अमुक व्यापारीले दिने दानको घरबाट पार्टी सञ्चालन हुनु राम्रो नहुने धारणा राखेका छन्। बैठकको पहिलो दिन राजनीतिक प्रतिवेदन र पार्टी कामका अरू विषयमाथि नै नेताहरूले कुरा राख्नुभयो, तर दोस्रो दिन खुलेर समस्याहरूमाथि कुरा भयो। बैठकमा सहभागी एक नेताले भने, उनका अनुसार व्यापारीको दानमा पाइने घरमा पार्टी कार्यालय राख्न नहुने पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईको बढी जोड थियो। दिन्छु भन्नेलाई धन्यवाद भनौँ र दान लिने निर्णयबाट फिर्ता हौं भट्टराईको प्रस्ताव थियो। जुन स्कुलिङबाट हामी आएका छौं त्यसले गर्दा यो निर्णय पचाउन गाह्रो भइरहेको छ। भट्टराईले आफूसहित नेताहरू हुर्किएको स्कुलिङ बदल्ने नभएर जग्गा दानमा लिने निर्णय बदल्नुपर्ने प्रस्ताव गरेका थिए। भट्टराईकै तर्कमा अरू नेताले पनि साथ दिए। खिमलाल भट्टराईले जस्तै प्रष्ट कुरा राख्ने अरू नेताहरू पनि थिए र कुरा घुमाएर निष्कर्षमा फिर्ता गरौं हुनुपर्छ भन्नेमा पनि धेरैजना हुनुहुन्छ। बैठकमा सहभागी ती नेता भन्छन्। तर एमाले भने दानको घरबाट पार्टी चलाउने निर्णयप्रति असहमति जनाउने नेतामाथि समेत कारबाही गरिसकेको छ। पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासित गरिसकेको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सेनालाई 6 महिना निलम्बन गरिएको छ। गत 10 पुसको सचिवालय बैठकमा भएको निर्णय अनुसार पाण्डे र तिमिल्सेनाले जारी केन्द्रीय कमिटी बैठकमा भाग लिन पाएनन्। भीम रावलले त राजावादी कुरा गरेर शुभेच्छा राख्नेहरूको पनि मुख बन्द गरिदिनु भयो, तर बिन्दा पाण्डे र उषा किरण तिमिल्सेनामाथि गरिएको कारवाही फिर्ता हुनुपर्छ भन्ने मत थुप्रै नेताहरूले राख्नु भएको छ। ती नेताले भने उनका अनुसार पेम्बा लामा, ठाकुर गैरे, रचना खड्काहरूले निलम्बन फिर्ताको प्रस्ताव राखेका थिए। जग्गा दानमा लिँदा जनतामा राम्रो सन्देश गएन, यो निर्णयबाट पछि हटौं र निलम्बनमा परेका कमरेडहरूबारे पुनर्विचार गरौं भन्ने प्रस्ताव उहाँहरूको थियो। अर्का एक नेताले भने गत 25 असोजमा प्रधानमन्त्री केपी शर्मा ओली र व्यापारी गुरुङ दम्पतिले किर्तिपुरमा केन्द्रीय कार्यालय भवन शिलान्यास गरेका थिए। उक्त निर्णयलाई लिएर एमाले नेतृत्वको चर्को आलोचना भइरहेको छ। एमाले भने फरक मत राख्ने नेताहरूलाई धमाधम कारबाही गरिरहेको छ।
नेपाली बजारमा आज मंगलबार पनि सुनको मूल्य स्थिर रहेको छ। सोमबारदेखि स्थिर रहेको सुनको भावले यस दिन पनि निरन्तरता पाएको। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,52,000 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने बढेको छ। सोमबार प्रति तोला 1,810 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1,830 रुपियाँ किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2640 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। समाचारको श्रृङ्खला यति नै। यहाँहरूको पल शुभ रहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्ते।